सनातनीहरू हो, हामीमा संयमता, धैर्यता र संस्कार भन्ने कुरा हुन्छ। यो चोरी चकारी गर्ने, अर्काको धनजनमा क्षति पुर्याउने यो हाम्रो अनुशासनमा छैन। यो स्कुलिङबाट हामी आएको होइन। एमाले जस्तो मान्छे काटेर मारेर हाइज्याक गरेर हामी त्यसरी आएको होइन। त्यो दिन पनि के भयो भन्दाखेरि जब माथि छतबाट चाहिँ अनयुनिफर्मड व्यक्तिहरूले असुर ग्यास प्रहार गर्नुभयो, तल पनि हाम्रो समूहमा पनि सरकारले चाहिँ भिजिलान्तेहरू छिराएको रहेछ, घुसपैठहरू छिराएको रहेछ र उनीहरूले आफै नै ढुङ्गा प्रहार गर्न थाले, आफै बिल्डिङभित्र छिरेर चाहिँ कागजहरू फालेर आगो लाउन थाले। हेर्नुहोस्, हामी त्यही हुँदा हुँदै, त्यही बिल्डिङ अगाडि हुँदा हुँदै हामीले उहाँहरूलाई चाहिँ यसरी ढुङ्गा प्रहार नगर्नुहोस्, हाम्रो साथीहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, प्रहरी नै माथि पनि ढुङ्गा मुढा यसरी नगरौँ, अलिकति यस्तो हिंसा गर्नु हुँदैन भन्दाखेरि उहाँहरू हामीमाथि नै जाइ लागिरहनु भएको थियो के। भनेपछि त्यो हाम्रो साथीहरू नै होइन, त्यो राष्ट्रवादीहरू नै होइन, नियतवश सरकारले हो होइन होइन होइन।
ए भनेको त्यहाँ आन्दोलनमा आएर ढुङ्गा हान्ने चाहिँ तपाईँहरूको मान्छे होइन, नाराबाजी गर्ने चाहिँ तपाईँहरूको मान्छे हो कि के?
हामी किनभने हामीले तपाईँले राप्रपाले अहिले मात्र आन्दोलन गरे होइन नि, हामीले हिंसक आन्दोलन कहिले पनि गरेका छैन र अहिले पनि भन्छौँ हिंसाबाट यसको समाधान हुँदैन भन्नेमा हामी प्रष्ट छौँ, हिंसा गर्नु हुँदैन। तपाईँ दुई पक्ष लडेको छ, दुइटै नेपाली जनता हो। हामीले पुलिसलाई ढुङ्गा हानेर के गर्ने? पुलिसलाई त गृह मन्त्रालयले सरकारले आदेश दिएको छ, उसले जे आदेश दियो उसले त्यही काम गर्छ होइन।
होइन, मेरो प्रश्न चाहिँ के हो भने नि, त्यहाँको राम्रो नराम्रो तपाईँहरूको कार्यक्रम भइसके पछाडि जस अबजस लिने पनि त तपाईँहरूले होला नि।
मैले अर्को के भन्न खोजेको नि, हजुर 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 होइन, यस्तो जस अबजस लिने कुरामा कस्तो हुन्छ भन्दाखेरि तपाईँले जुन किसिमको जनलहर बढ्दो थियो नि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा, तपाईँ हामी सबै निराश छौँ नि यो देशमा होइन। खुसी त कोही पनि छैन नि नेपाली, आर्थिक रूपमा होस्, तपाईँको स्थिरता स्थायित्वको कुरामा होस्, भ्रष्टाचारको कुरामा होस्, आम नेपाली त एउटै कुरा भन्छ नि त होइन, यो भ्रष्टाचार अन्त हुनु पर्यो, यो लुटतन्त्र अन्त्य हुनु पर्यो भनेर सबैजनाको आवाज हो। सबैलाई राजा चाहिएको नहोला, सबैलाई हिन्दू राष्ट्र चाहिएको नहोला, तर सब नेपालीलाई सुशासन चाहिएको छ। हाम्रो एउटा प्रमुख एजेन्डा त त्यो पनि हो। र राज्यले के गर्यो भन्दाखेरि यो लोकप्रियता र जनलहर र राज्य विरुद्धको आवाजहरू बुलन्द भएर उठ्न सकेपछि थालेपछि चाहिँ यो राजावादीहरू राष्ट्रवादीहरू भनेको चाहिँ खराब हुन्, यिनीहरू फटा हुन्, यिनीहरू चाहिँ विध्वंस गर्छन् भन्ने प्रभाव जनतामा लाउनको लागि एउटा बढ्दो लोकप्रियता र बढ्दो भावनालाई गिराउनको लागि राज्यले घुसपेट गराएको हो यो। नभए हामी यति मूर्ख छौँ भन्नुहोस् त, हामी यति मूर्ख छौँ, सभै सुरु नभइकन हाम्रो सभा अन्त्य हुने गरी हामी आक्रमण गर्नुपर्ने, बिल्डिङ फुटाउनु पर्ने, हामीलाई के छ? हामी त आम जनताको कुराको लागि हो। हामीले ती व्यक्तिहरूलाई बिल्डिङ यसरी नफुटाउनु, सिसा नहानुस् ढुकामा हो। केही साथीहरू आक्रोशित भएर अलिक विद्रोही स्वभावमा आउनुभयो होला, सबै तपाईँको चाहिँ एकदमै शान्त हुनुहुन्थ्यो भन्दिनँ, तर अधिकांश
होइन, आन्दोलनको कमान्डरले नै जस्तो अब संसद भवनमा आऊ आऊ भनेर त्यो चिचाट त्यो हेर्दाखेरि तपाईँहरूको त्यसलाई शान्तिपूर्ण भन्न मिल्छ?
यस्तो अब त्यो ठाउँमा म थिइनँ, हेर्नुहोस्, त्यो ठाउँमा म थिइनँ, मैले भने नि।